त्रिशङ्कुको वंशमा जन्मिएका राजा हरिश्चन्द्रका सन्तान भएनन्। सन्तानका लागि धर्मशास्त्रले बताए अनुसारका सबै कर्महरू उनले गरे। हेर्नु, हरिवंश कथां श्रुत्वा शतचण्डी विधानतः भक्त्या श्रीशिवम् आराध्य सन्तान उत्पादयेत्। खाद्येन तर्पिता देवा तद्येन पितरस्तथा। उहाँले स्वाहा स्वधाद्वारा देवताहरूलाई खुसी प्रयास गर्ने प्रयास गर्नुभयो। त्यसै गरी देवीहरूलाई पनि पितृहरूलाई पनि खुसी गर्ने प्रयास गर्नुभयो। यदि गर्दा पनि उनका सन्तान भएनन्। गृहस्थ जीवनमा सन्तति भएनन् भनेदेखि त्यो गृहस्थी जीवन साह्रै बेरसिलो हुँदो रहेछ, निरसिलो हुँदो रहेछ। हे भगवान, सन्तानका लागि के गर्ने होला भएर आकुल व्याकुल भएर बसिरहेका बेलामा आफ्ना गुरुदेवसँग गएर प्रश्न गर्नुहुन्छ, हे गुरु कसो गर्ने छोराछोरी नभएपछि पीडा पर्ने,
गुरु
कसो गर्ने
छोराछोरी
नभएर पीडा पर्ने,
गुरु
कसो गर्ने
छोराछोरी नभएर पीडा पर्ने। गुरु कसो गर्ने छोराछोरी नभएर पीडा पर्ने।
कसो गर्ने छोराछोरी नभएर पीडा पर्ने।
गुरु कसो गर्ने छोराछोरी नभएर पीडा पर्ने।
गुरु कसो गर्ने छोराछोरी नभएर पीडा पर्ने।
गुरु कसो गर्ने छोराछोरी नभएर पीडा पर्ने। गुरु कसो गर्ने छोराछोरी नभएर पीडा पर्ने। गुरु कसो गर्ने छोराछोरी नभएर पीडा पर्ने। गुरु कसो गर्ने छोराछोरी नभएर पीडा पर्ने। छोराछोरी नभएर पीडा पर्ने। छोराछोरी नभएर पीडा पर्ने।
हरिश्चन्द्र महाराजको
जय जय हो,
सद्गुरुदेव भगवानको यसरी महाराज जानुभयो र गुरुका सानिध्यमा गएर प्रश्न गर्नुभयो, भगवान हजुरले यदि मलाई कृपा दृष्टि गरिदिएमा मेरा सन्तति हुने थिए, मैले सन्ततिका लागि धेरै प्रयास गरेँ, त्यति गर्दा पनि मेरा सन्तति भएनन्, के गरौँ भनेर यसरी आफ्ना राजगुरुका सानिध्यमा गएर प्रश्न गर्नुहुन्छ।
जय हो।
अब गुरुले उपाय बताउनुहुन्छ क्या, बाबु जसले सम्पूर्ण कर्म गर्यो, जसले सम्पूर्ण कर्तव्य निर्वाह गर्यो, त्यसलाई अवश्यमेव सफलता मिल्छ। मैले भनेको मान्छौ भनेदेखि तिमीले भगवान वरुणजीको तप गर भनेर वरुण यज्ञ लगाउनका लागि अनुरोध गर्नुभयो। हेर्नु, अब बिचरा वरुणजीलाई स्मरण गर्दै वरुण यज्ञ लगाउनु भयो। वरुणत्वं महाभागो सर्वदेव प्रपूजितो विद्यते मम यज्ञेस्मिन् अविघ्नं कुरु सर्वदा। हे वरुणजी, हजुर जल देवताका मालिक हुनुहुन्छ, नदीका मालिक पनि तपाईँ, समुद्रका मालिक पनि तपाईँ। रसो वैशः, रसमा जहाँ जहाँ रस छ त्यहाँ त्यहाँ तपाईँ हुनुहुन्छ। त्यसैले रसमा पनि हजुर नै हुनुहुन्छ, वीर्यमा पनि तपाईँ नै हुनुहुन्छ। आज मैले हजुरको उपासना गरेको छु, मलाई एउटा सन्तति दिनुहोला। तप गरे वरुणजीलाई सम्झिएर। त्यस पछाडि वरुणजी यज्ञशालाबाट प्रकट हुनुभयो। हे बाबु, तिमीले के इच्छाले मलाई वरण गरेका हौ? मेरो तप गरेका हौ, मेरो जप गरेका हौ, मेरो पूजा गरेका हौ, ल भन, म तिमीलाई इच्छाको कुरा प्रदान गर्दैछु भनेर यसरी प्रश्न गरिसके पछाडि अब महाराज हरिश्चन्द्रले भन्नुहुन्छ, हे भगवान, हे गुरुदेव, हे परमात्मा, हे वरुणजी, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने म गृहस्थ जीवनमा भएर पनि निराश भएर बसेको छु, मेरा सन्तति भएनन्, मलाई सन्तति हुने एउटा उपाय बताइदिनु होला भनेपछि वरुणजीले आँखा चिम्म गरेर हेर्नुहुन्छ र आँखा खोल्दै भन्नुहुन्छ, ए बाबु, तिमीलाई यो जन्ममा मात्रै होइन, 7 जन्मसम्म पुत्र नै वच नै वच, सन्तान सुख पुत्र सुख तिमीलाई छँदै छैन भन्ने बित्तिकै बिचरा त्यसले आकुल व्याकुल हुनुभयो। हे प्रभु, हे वरुण देवता, आज मैले गरेको साधना खेर गयो, आज मैले गरेको उपासना खेर गयो, मैले गृहस्थ जीवनमा प्रवेश गरेको पनि खेर गयो, मैले मानव चोला धारण गरेको पनि खेर गयो। किनभने यदि आफ्नो प्रतिबिम्ब सन्तति प्राप्त गर्न सकिएन भनेदेखि हामीले आफ्नो अस्तित्वलाई गुमायौँ। त्यसकारणले हे प्रभु, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भनेदेखि जुनसुकै उपायले भए पनि मलाई सन्तान दिनुहोला, होइन भने म यहीँ मेरो आत्मदाह गर्दछु, हजुरलाई त्यसको दोष लाग्नेछ भनेर वरुणजीलाई भनिसके पछाडि अब वरुणजीले भन्नुहुन्छ, ठिक छ बाबु, त्यसो भए एउटा शर्तमा तिमीलाई सन्तान हुन सक्छ, मान्छौ? हे प्रभु, सन्तानका लागि मैले जुनसुकै शर्तहरू पनि मान्न तयार छु, के शर्त हो ल भन्नुहोस् भनेर प्रश्न गरिसके पछाडि वरुणजीले भन्नुहुन्छ, ल सुन, शर्त के हो भनेदेखि तिमीले सन्तान त प्राप्त गर्छौ, तिमीले छोरा चाहिँ पाउँछौ, तर त्यो छोरालाई तिमीले भोलि गएर यदि मेरै यज्ञमा मेरै लागि नरबलि दिन्छौ भने मात्रै तिमीलाई म सन्तान दिनेछु, होइन भनेदेखि सन्तान दिने छैन। विचार गरे राजा हरिश्चन्द्र निसन्तान भए अरे, यिनका सन्तति भएनन् अरे, यिनका छोराछोरी भएनन् भनेदेखि के होला, यिनले त छोराछोरी नै पाएनन् अरे भन्ने लोकमा मेरो अपकीर्ति फैलन्छ। बरु सन्तान पाएका थिए, यस्तो भएछ अरे भने त हुन्छ। अर्को कुरा, सन्तानको स्पर्श मात्रै गर्न पाइयो भने पनि कुम नाम गरेको नरकबाट पार होइन्छ अरे भनेर शास्त्रले व्याख्या गरेको छ। हेर्नका लागि भए मात्रै भए पनि, स्पर्श गर्नका लागि मात्रै भए पनि हे भगवान मलाई सन्तान दिनुहोला, हजुरको शर्त मैले माने। ल त्यसो भएदेखि यही शर्तमा हजुरले सन्तान प्राप्त गर्नुहुनेछ, वरदान दिनुभयो। यता माता गर्भवती हुनुभयो, 10 मास पूर्ण भइसके पछाडि राजाले छोरा पाउनुभयो। हेर्नु, आज सन्तति प्राप्त भए पछाडिको खुसी बताएर साध्यै भएन। हेर्नुहोस्, सारा ब्राह्मणहरूलाई बोलाउनु भयो, याचकहरूलाई बोलाउनु भयो, यज्ञहरू, श्रीपादीहरू, सन्यासीहरूलाई आफ्नो इच्छाले मागेका कुराहरू दान गर्नुभयो र आनन्दले झुमेर छोरालाई काखमा लिएर नाच्नुभयो। जहिलेसम्म नाभि छेदन गरिँदैन तहिलेसम्म सुतक लाग्दैन, जति दान गरे पनि हुन्छ, पुण्य गरे पनि हुन्छ। राजाले त्यही गरे।
अब नाभि छेदन गरिहाले। त्यति नै बेला टुप्लुक्क वरुण देवताको आगमन भयो। हे महाराज विराज, तपाईँले एउटा शर्त गर्नुभएको थियो, त्यो के भन्नुहुन्छ भने सन्तान प्राप्त हुने बित्तिकै मलाई वरुण यज्ञ लगाएर त्यो सन्तानको बलि दिन्छु भन्नुभएको। आज सन्तानको मुख हेर्नुभयो, सन्तानलाई स्पर्श गर्नुभयो, लिएर नाच्नुभयो, घुम्नुभयो। तर प्रभु अब यति धेरै बेर लिन पाउनुहुन्न, हजुरले यो सन्तान मलाई यज्ञ लगाएर भर्खरै बलिका रूपमा प्रदान गर्नु पर्यो भन्ने बित्तिकै अब बिचरा छाँगा जस्ता भए। हेर्नु, जसरी छाँगाबाट खस्दाखेरि व्यक्ति आत्तिन्छ त्यस्तै गरी राजा हरिश्चन्द्र पनि आत्तिनु भयो। ओहो महाराज, हे वरुण देवता भर्खरै सन्तान प्राप्त गरेको छु, नाभि छेदन भइहाल्यो, अब यसलाई सुतक लाग्यो। हेर्नुहोस् त, बाठो भएर भन्नुहुन्छ कि प्रभु सुतक परेका बेलामा यज्ञ लगाउनु हुँदैन, दान पुण्य गर्नु हुँदैन, दोष लाग्छ। यो बच्चालाई नाभि छेदन नगरिन्जेल सुतकको दोष थिएन, अब यसको सुतकको दोष लाग्यो, यसको मैले नामाकरण गरिसकेको छु, यसको मैले नाभि छेदन गरिसकेको छु, अब नामाकरण गर्न बाँकी छ। जहिलेसम्म न्वारन गरिँदैन तहिलेसम्म सुतकले छोइरहन्छ। त्यसकारणले हे प्रभु, यदि म असत्य छैन भने, शास्त्रहरू सत्य हुन् भनेदेखि यो सुत्केरोमा लिएर नजानुहोला। सुत्केरो अम्किए पछाडि बाबाको न्वारन गर्छु म, यो छोराको न्वारन गर्छु, अनि त्यति नै बेला त्यही यज्ञमा यो छोरा हजुरलाई प्रदान गर्नेछु, हुन्छ भनेपछि हेर्नुहोस् त कति राम्रो बुद्धि लगाएका छोरा बचाउनका लागि। ओहो महाराज राजाले ठिकै भन्नुभयो, तर त्यो दिन खेर नजाओस् नि, अहिले वचन दिएको छु, त्यो दिन यदि दिनु भएन भनेदेखि म त श्राप दिन्छु। लौ त नि, हजुरले त्यसो भन्नुहुन्छ भने म त्यो कुरालाई स्वीकार गर्दछु भनेर वरुणजीलाई पठाउनु भयो। अब बिचरा एक दिन, दुई दिन, तिन दिन, 11 दिन सकिन कति बेर लाग्दैन। खुसीका दिनहरू साह्रै छोटा हुन्छन्, दुःखका दिनहरू साह्रै लामा हुन्छन्। हेर्नु, त्यो खुसीको दिन थियो, सकिँदै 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 गयो। अब मात्र एक दिन बाँकी छ, भोलि नामाकरण हो, भोलि न्वारन हुँदाको दिनमा ओहो यो रात त साह्रै युग जस्तो लामो भइदिए नि हुन्थ्यो। छोरालाई बलि दिनुपर्छ भनेर राजा हरिश्चन्द्र बडा पीरमा परिरहेका छन्। भोलिपल्ट सूर्योदय भयो। वशिष्ठ मुनिलाई नामाकरणका लागि बोलाउनु भएको थियो, विश्वामित्र पनि आउनु भएको थियो। हेर्नु, अब नामाकरणका लागि यज्ञ आरम्भ भयो, रेकी हाल्ने काम भयो, लिपपोत गरिसके पछाडि हेर्नु अग्नि संस्कारद्वारा कर्म गराउँदै गराउँदै जानुभएको ठ्याक्क अग्नि जहाँ राखिएको थियो त्यो अग्निका स्थानबाट वरुण देवको आगमन भयो। जय बोलो वरुण देव भगवानको।
जय जय हो।
वरुण कलशबाट वरुणको प्राकट्य भइसकेर भन्नुहुन्छ, हे बाबु, तिमीले गरेको यज्ञबाट म साह्रै खुसी भएको छु। आज नामाकरण हो, तिमीले नामाकरणका दिनमा छोरालाई दिउला भनेका आज जसरी भए पनि देऊ होइन भने म तिमीलाई श्राप दिन्छु भनेर भनिसके पछाडि राजा हरिश्चन्द्रले विचार गर्नुभयो, ओहो भगवान, हजुरले भनेको त साँच्चै हो, तर धर्मशास्त्रले के भनेको छ भनेदेखि यदि तामसी पूजाले बलि प्रथाद्वारा भगवान र भगवतीको पूजा गर्ने हो भनेदेखि त्यो बलि कस्तो हुनुपर्छ भनेदेखि गर्भको रौँ भएको हुनु हुँदैन, हिनाङ्ग हुनु हुँदैन, रोगी हुनु हुँदैन, खोपी पनि हुनु हुँदैन। यो बालक भर्खरै जन्मेको 11 दिन मात्रै भएको छ, हेर्नु यसको चुडाकर्म भएकै छैन, गर्भको रौँ फालेको पनि छैन। यस्तो नाबालक बालकलाई मैले कसरी हजुरलाई प्रदान गरौँ? त्यस कारणले हे प्रभु, यदि शास्त्रको कुरा मान्ने हो भनेदेखि मैले भनेको हजुरले मान्नै पर्छ। यो बालकको चुडा कर्म गर्नको दिनमा मैले यो बालकलाई हजुरलाई प्रदान गर्ने भए। ए बाबु, पटक पटक त्यही मात्रै भन्छौ, त्यति बेला दिएनौ भने हे भगवान, मलाई गाई मारी हत्ते, मलाई ब्राह्मण मारी हत्ते, मलाई स्त्री मारी बालक मारी हत्ते, संसारका सबै पाप मलाई लागुन्, तर म प्राण गए पनि यो वचनलाई छाड्दिनँ। मेरो छोराको व्रतबन्धका दिनमा हजुरलाई दिनेछु। त्यो चुडा उपनयन कर्मका दिनमा यदि मैले दिइनँ भनेदेखि मलाई हजुरले जस्तो सुकै श्राप दिए पनि म स्वीकार गर्नेछु भनेर यसरी झेल्दै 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 समय सार्दै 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 राजा हरिश्चन्द्रले बाबुको व्रतबन्ध दिनसम्म लिएर जानुभयो। दिनहरू व्यतीत हुँदै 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 गए। बालक अब 7 वर्षका भए गर्भाष्टमी वा 8औं वर्षमा व्रतबन्ध गर्नुपर्दछ भनेर शास्त्रले उल्लेख गरेको छ। हेर्नु, ओहो, के रोहित नाम गरेका बालक थिए राजा हरिश्चन्द्रका छोरा। उनले विचार गरे, म त यसरी जन्मिएको रहेछु, मेरो पूर्ण आयु रहेनछ। मेरा बाबाले मेरो व्रतबन्धका दिनमा मलाई नै स्वयं भगवान वरुणलाई खुसी पार्नका लागि मलाई बलि दिँदैछन्। अरे यो जीवन त मैले यसै खेर फाल्नु हुँदैन। महता पुण्ययोगेन मानुषं जन्म लभ्यते पुनर्वित्तं पुनर्गृहं न शरीरं च पुनः पुनः। सब कुरा फेरि प्राप्त गर्न सकिन्छ, गुमाएको कुरा प्राप्त गर्न सकिन्छ, तर शरीर छोडेपछि त छोडेको छोडै भइयो। बडा पुण्यका प्रभावले मैले यो मानव चोला प्राप्त गरेको छु। यो चोलालाई मैले यसै खेर फाल्नु हुँदैन। म त बरु घर छोडेर भाग्छु, यो जीवन खेर फाल्दिनँ। व्रतबन्ध हुनुभन्दा केही दिन अगाडि राजमहल छोडेर बाबा आमालाई परित्याग गरेर, इष्टमित्र बन्धु बान्धव सबैलाई परित्याग गरेर रोहित भागेछन्। मर्नुभन्दा बौलाउनु बेस भनेको यही हो। बुझ्नुहुन्छ? जीवनमा समस्या पर्यो भनेर समस्यालाई समाधानको बाटोतर्फ नलागिकन जीवनलाई विश्रान्ति दिने व्यक्तिहरूका लागि यो रामबाण हो। हेर्नुहोस्, जीवन जिउनका लागि हो, जीवन मर्नका लागि हुँदै होइन। जीवन जिएर देखाउने हो। ओहो, म यो जीवनलाई यसै मार्दैन, मेरो जीवनलाई मार्ने अधिकार मेरो बाबालाई छँदै छैन भनेर उत्तिखेरै राजमहलबाट बाहिरिएर जानुभयो। हेर्नु, अब भोलिपल्ट नामाकरणका दिनमा ढाँटे जस्तै तरिकाले ढाँट्ने अवस्था आइपुग्यो। व्रतबन्धका लागि निम्ता गरेका सम्पूर्ण गुरुहरू आएका छन्, ऋत्विजहरू आएका छन्, होत्रीहरू आएका छन्, आचार्य आउनुभएको छ। रीति हालेर सबै कर्महरू आरम्भ हुँदै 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 गयो। अब बालकलाई चुडाकर्म गर्ने बेलामा बालक ल्याऊ, कुमार ल्याउनु पर्यो भन्दाखेरि त कुमार त छैन महाराज, घरमा पनि छैन, महलमा पनि छैन, कोठामा पनि छैन, बालक कहीँ गए पनि छैन। वाटिकामा खोज्यौँ, जङ्गलमा खोज्यौँ, सर्वत्र खोज्यौँ, तर बालकलाई फेला पार्न सकिएन। बिचरा चिन्ताले आकुल व्याकुल हुनुभयो। यदि यसपटक मैले वरुण देवताले मेरो बालकलाई प्रदान गर्न सकिनँ भनेदेखि मलाई ठुलो पाप लाग्छ, यिनले मलाई श्राप दिन्छन्, त्यो श्रापको भागीदार म त बन्नै पर्छ, के गरौँ? आकुल र व्याकुल भइरहेको बेलामा एकै सालाबाट वरुण देवताको प्राकट्य भयो र भन्नुहुन्छ के, हे राजा हरिश्चन्द्र, आज तपाईँको छोराको यज्ञोपवीत संस्कार गर्ने दिन हो, चुडा उपनयन गर्ने दिन हो। आजको तपाईँले अन्तिम भाका दिनुभएको थियो। ल, यज्ञ आरम्भ भइरहेको छ, यही यज्ञमा त्यो बालकलाई हजुरले बलिद्वारा मलाई प्रदान गर्नु भएन भनेदेखि म तपाईँलाई श्राप दिन्छु भन्ने बित्तिकै राजाले भएको यथार्थ भन्न लाग्नुभयो। हे गुरुदेव, हे भगवान, हे वरुणदेव, हे जलाधिनाथ, मैले हजुरलाई यसपटक ढाँटेको होइन, मेरो छोरा हजुरलाई दिन्छु भनेको, तर छोरा त भागे, छोरा घरमा छैन, महलमा पनि खोजे, राजमहलमा कोही पनि छैन, वाटिकामा पनि छैन, सिपाहीहरू लगाएर सेनाहरू लगाएर सारा संसार खोजे, बालक त भेटिएन। त्यस कारणले हे गुरुदेव, हे वरुणदेव, मदेखि प्रसन्न हुनुहोला भन्दा पनि अब वरुण देवताले भन्नुहुन्छ, हे बाबु, तिमीले पटक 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 मलाई ढाँट्दै ढाँट्दै आयौ, जन्मदिन बेलामा दिन्छु भनेका दिएनौ, न्वारनमा दिन्छु भनेका दिएनौ, अन्नप्राशनमा दिन्छु भनेका दिएनौ, चुडाकर्ममा दिन्छु भनेका दिएनौ, आज यति बेला पनि दिएनौ भनेदेखि मैले साथ दिन्छु भनेको अब मैले कुर्न पनि सक्दिनँ, किनकि तिम्रो बाबु छँदै छैन। मैले तिमीलाई श्राप दिएँ, तिमी जलोदर नाम गरेका रोगबाट पीडित भएर जीवनलाई व्यतीत गर भनेर हातमा जल लिएर फ्याँकिदिए शरीरमा पर्ने गरी। आज त्यही श्रापका कारणले गर्दाखेरि उनी रोगले ग्रसित भए, उठ्न पनि सक्दैनन्, बस्न पनि सक्दैनन्, हात खुट्टा पातला छन्, साह्रै मसिना छन्, तर पेट फुलेर जलोदर नाम गरेको रोगले ग्रसित भए। हेर्नु, आपत परे, कहाँ जाम, जान पनि सक्दैन, कसलाई मेरा दुःख कष्टका कुराहरू व्यक्त गरौँ भन्न पनि सक्दिनँ। आफ्ना मन्त्रीमण्डलहरूलाई झिकाउनु भयो, हे मेरा सचिवहरू हो, हे मेरा स्वकीय सचिवहरू हो, मन्त्रीहरू हो, एउटा बैठक बस्नु पर्यो। त्यो बैठकमा हाम्रा राजगुरुलाई बोलाउनु पर्यो, कुलगुरुलाई बोलाउनु पर्यो, वशिष्ठ मुनिलाई बोलाउनु पर्यो, विश्वामित्र मुनिलाई बोलाउनु पर्यो, हाम्रा राजगुरुलाई बोलाउनु पर्यो। यो धर्म सङ्कटबाट पार लगाउने कुनै उपाय छ कि उहाँहरूसँग सोध्नु पर्यो भनेर यसरी सम्बोधन गरिसके पछाडि, हे भगवान, हे महाराजराज, हजुरको वचनलाई हामीले शिरोधार्य गऱ्यौँ, जहाँ पनि हामी सूचना गर्छौँ भोलि बैठक बस्ने। भोलिपल्ट बैठक बस्यो। बैठकमा वशिष्ठ मुनि आउनुभयो, विश्वामित्र आउनुभयो, त्यो देशका राम्रा राम्रा विद्वानहरू आउनुभयो। हेर्नु, ब्रह्मर्षिहरू त्यहीँ छन्, राजर्षिहरू त्यहीँ छन्, देवर्षिहरू त्यहीँ छन्, सिपाहीहरू त्यहीँ छन्, योगीहरू सन्यासीहरू सबैजना आए र राजालाई सम्बोधन गरे, हामीलाई किन बोलाउनु भएको तपाईँले? तब महाराज हरिश्चन्द्रले भन्नुहुन्छ, हे भगवान, हे गुरुदेवहरू, आज म यस्तो अवस्थामा छु, यो मेरो पीडालाई मुक्ति गराउने कुनै उपाय छ कि, शास्त्रीय केही विधानहरू छन् कि भनेर प्रश्न गर्ने बित्तिकै अब गुरु वशिष्ठले, गुरु विश्वामित्रले भन्नुहुन्छ, महाराधिराज, धर्मशास्त्रले 10 प्रकारका सन्ततिहरू बताएको छ।
यो यता अलि ध्यान दिएर गरिदिनु न, यता यहाँ रेकर्ड भइरह, यतिले दिमाग नि हुन्छ। भर्खर तपाईँ एकछिन कस्तो आँखाले हो? अनि यहाँ रेकर्ड भइरह, अलि टाढा गर्नु।
ती 10 प्रकारका सन्ततिहरूमध्ये पहिलो सन्तति भनेको आत्मज हो।
दिदी यता नठोकाइकन गर्नु है।
आत्मज भनेको विवाहित पति र पत्नीबाट जन्मिएको पहिलो सन्तति आत्मज।
आमा यहाँ रेकर्ड भइरह, नठोकाइकन गर्नु।
अब त्यस पछाडिका माइला साइला काइला भनेका के हुन्? ती भनेका कामज।
यता नछुनु है क्यामेरामा चाहिँ।
आफ्नो वासना परिपूर्तिका लागि गरिएको व्यवहारबाट जन्मिएका सन्ततिलाई के भनिन्छ? तिनीहरूलाई कामज भनिन्छ। त्यस पछाडि गोलोक, श्रीमान असक्षम भयो सन्तति प्राप्तिका लागि परपुरुषसँग सम्बन्ध गाँसिएर जन्मिएको सन्ततिलाई गोलोक भनिन्छ। जसरी पञ्च पाण्डवहरू जन्मिए, धृतराष्ट्र जन्मिए, पाण्डु जन्मिए, यति यहाँ साक्षी छ हेर्नुहोस्, त्यसलाई गोलोक भनिन्छ। धर्मपुत्र पनि हुन्छ, क्रयपुत्र पनि हुन्छ। यति 10 प्रकारका सन्ततिहरू हुन्छन्। हे महाराधिराज, यिनीहरूमध्ये तपाईँको आत्मज नभए तापनि जुनसुकै सन्ततिलाई भए पनि सन्तति मान्नुहोस् र त्यही सन्ततिद्वारा बलि दिएर कर्म गर्नुभयो भनेदेखि वरुणदेव अवश्य नै खुसी हुनुहुनेछ, तपाईँ यो रोगबाट मुक्त हुनुहुनेछ भन्ने बित्तिकै लौ त नि हजुरहरूलाई यो उपायका लागि मैले साधुवाद प्रकट गरेँ। साधुवाद प्रकट गर्नुभयो, आफ्ना मन्त्रीहरूलाई सचिवहरूलाई बोलाउनु भयो, ल बाबु हो, अब तिमीहरू यति रकम लिएर जाऊ, मेरो राज्यभरि भ्रमण गर र मलाई क्रयपुत्रका रूपमा यदि कसैले सन्तति बेच्दछन् भनेदेखि, छोराहरू बेच्दछन् भनेदेखि तिमीहरूले लिएर आऊ भनेर पठाइदिनु भयो। कोही पूर्व गए, कोही पश्चिम गए, कोही उत्तर, कोही दक्षिण, सारै दिशामा घुम्दै घुम्दै गए। हेर्नु, एवं रूपले ल है, तपाईँहरूमध्ये धेरै सन्तति भएका, धेरै छोराहरू भएका कोही हुनुहुन्छ र कुनै एउटा छोरा हामीलाई दिन चाहनुहुन्छ भनेदेखि हामी यति असर्फी देऊला। सर्वत्र सोध्दै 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 गए, तर दिन कसैले पनि मानेनन्। एक ठाउँमा अब कोही पनि पाइएन, जाम हाम्रै महलतिर फर्क्यौँ भनेर अर्कै बाटो गरेर फर्किँदै फर्किँदै आउँदाखेरि एउटा ब्राह्मणका घरमा, अनिकेत नाम गरेका ब्राह्मणका घरमा हेर्नु तीनवटा छोराहरू रहेछन्। ती छोराहरू कल गरिरहेका, झगडा गरिरहेका, एउटा खानेकुराका लागि खोसाखोस गरिरहेका। जहाँ अभाव छ, जहाँ उत्पीडन छ, जहाँ कलह छ, जहाँ द्वन्द्व छ, त्यहाँ यदि त्यो अभावको परिपूर्ति गर्ने कुराहरूको व्याख्या गरियो भनेदेखि अवश्य नै तिनीहरूले मान्दछन्। हे सिपाहीहरू हो, हे सचिवहरू हो, हे मन्त्रीहरू हो, हामी त्यहाँ जानु पर्यो। गए सबैजना ती ब्राह्मणका सन्निकटमा गएर, हे ब्राह्मण देवता, हामी महाराज हरिश्चन्द्रले पठाएर आएका उहाँहरूका सेवक सेविकाहरू हौँ, के कामले पाल्नुभयो ल भन्नुहोस्। सारा वृत्तान्त बताउन भए सेवकहरूले, राजाले हामीलाई खरिद गर्नका लागि यति पैसा दिएका छन्, तपाईँसँग यति धेरै छोराहरू रहेछन्, ती तीनटा छोराहरू रहेछन्, आत्मज पनि छ, औरस पनि छ, मध्यज पनि छ, कुन दिनुहुन्छ? यदि दिनुभयो भनेदेखि हामी यदि हजुरलाई असर्फी देऊला। ल त्यसो भएदेखि त्यो कुरा सुनिरहेकी आमा दौडाउँदै दौडाउँदै आइन्। त्यो कान्छो छोरो अलिअलि सानो थियो, कान्छो छोरालाई आफ्नो काखामा लिइहाले, त्यसलाई च्यापिहालिन्। बाउले जेठो छोरालाई च्यापिहाले, जेठो छोरा आत्मज हो, यो मेरो पहिलो सन्तति हो, मेरो प्रतिबिम्ब यो नै हो भन्ने विचार गरेर जेठालाई बाबाले लिनुभयो, त्यो माइलोलाई कसैले पनि लिएनन्। ल यसलाई लैजाऊ। सुनसेठ नाम गरेका मध्यम पुत्रलाई केही पैसा लिएर ब्राह्मणले बेचिदिए। अब ती सुनसेठलाई डोर्याउँदै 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 आए। हेर्नु, सिपाहीहरू सैनिकहरू महाराज भएको ठाउँमा, हे महाराज धीराज, हाम्रो कार्य सफलताको हामी नजिक आइपुगेका छौँ। एकजना ब्राह्मणले सन्तान प्रदान गरेका छन्, यो हजुरको क्रयपुत्र भयो, यसलाई संस्कार गरौँ। संस्कार गराएर कार्यपुत्र बनाइसके पछाडि हेर्नुहोस्, अब त्यो क्रयपुत्रलाई वरुणको नाममा बलि दिने मान सम्मान जे भए तापनि नरबलि दिन्छु भन्ने खालको मनमा अठोट गरे र एउटा दिन तय गरे। अग्नि जुराएर, कलश चक्र जुराएर, सबै कर्म जुराएर यो दिनमा कर्म गर्ने भन्ने खालको निर्णय भयो र सबैलाई आमन्त्रण गर्नुभयो। वरुण देवलाई पनि आमन्त्रण गर्न थाले र सो दिनको दिनमा बिचरा ब्राह्मणहरू, ऋत्विजहरू, होत्रीहरू, आचार्य सहचार्य, गणेश जापकी, वेदपाठी सबै ब्राह्मणहरू आएर यज्ञ आरम्भ गरे। त्यो बालकलाई एउटा कुनामा बाँधेर राखेका छन्। हेर्नु, जसरी पशुलाई राखिन्छ त्यसै गरी त्यो बालकलाई नुहाई धुवाई गरेका छन्, सबै कर्म गरिसकेका छन्, शुद्ध वस्त्र लगाइदिएका छन्, खाने पिउने वस्त्रहरू धोएका छन्। तर बिचरा सुनसेठलाई खान मन लाग्दैन। हे भगवती, हे आमा, हे कात्यायनी, हे नवदुर्गा, आज म यस्तो अवस्थामा छु, बडा पुण्यका प्रभावले मैले मानव चोला प्राप्त गरेको, यो मानव चोला आज तपाईँका नाममा जाँदैछ, म साह्रै भाग्यमानी छु। हे भगवान वरुणदेव, संसारमा सबैभन्दा ठुलो पाप भनेको ब्रह्महत्या हो। यो ब्रह्महत्या रूपी पापबाट यी राजा कहिले पनि मुक्त हुने छैनन् भनेर बलिन्दा र आँसु खसालेर रोइरहेका ती सुनसेठ नाम गरेका ब्राह्मणका सन्निकटमा जानुहुन्छ। गुरुजी हेर्नु, विश्वामित्र जानुभयो, गएर भन्नुहुन्छ, बाबु म तिमीलाई एउटा मन्त्र दिन्छु, यो मन्त्र जप, यो मन्त्रको प्रभावद्वारा तिमीले आफ्नो जीवनलाई बचाउन सक्छौ। ल गुरुदेव, त्यो मन्त्र के हो मलाई दिनुहोस् न भने पछाडि अनि गुरुले मन्त्र दिनुभयो, ओम बम वरुणाय नमः।
ओम बम वरुणाय नमः, ओम बम वरुणाय नमः। यो मानसिक मन्त्र जपम मननम त्रारयते इति मन्त्र। जसलाई मनन गर्नाले, जसलाई जप गर्नाले, जसलाई श्रद्धा गर्नाले, जसलाई विश्वास गर्नाले हामी सम्पूर्ण प्रकारका दुःख कष्टबाट पार लाउँछौँ, त्यसैलाई मन्त्र भनिन्छ। मन्त्रमा श्रद्धा हुनुपर्छ, मन्त्रमा विश्वास हुनुपर्छ। गुरु मन्त्रका रूपमा बिचरा हृदयमा त्यो बीज मन्त्र ओम वरुणाय नमः, ओम बम वरुणाय नमः जपिरहनु भएको, त्यही जपेका ठाउँमा एकेशालाबाट वरुण देवको प्राकट्य भयो। जय बोलो वरुण देव भगवानको।
जय जय हो।
हे बाबु, तिमीले गरेको मननबाट, तिमीले गरेको जपबाट, तिमीले गरेको यो स्तवनबाट म साह्रै खुसी भएको छु। तिमीलाई मैले जीवन दान दिएँ। हे महाराज, तपाईँले नराम्रो कर्म गर्दै हुनुहुन्छ। त्यो ब्राह्मणका छोरालाई तपाईँले वध गरेर मेरा खुसीका लागि दिन चाहनु भएको। हे अधम ब्राह्मण, त्यो बालकको बाबालाई पनि के बलि दिने बेलामा जसरी हामीले पशु चौपाईहरूको बलि दिन्छौँ र त्यो मार हान्ने व्यक्ति, वध गर्नेवाला व्यक्ति, त्यसको पूजन गर्छौँ, त्यहाँ पनि त्यो नरबलि दिनेवाला हातमा खड्ग लिएको व्यक्तिलाई पूजाआजा गरियो। ल बाबु, त्यसलाई अब तैँले वध गर भएर जाने बेलामा हेर्छन् त कानमा जनै भएको ब्राह्मणको छोरा। ओहो, संसारमा ब्राह्मणभन्दा ठुला त कोही पनि छैनन्। दैवाधीनं जगत् सर्वं मन्त्राधीनं च देवता, ते मन्त्रा ब्राह्मणाधीनं तस्मात् ब्राह्मण देवता। यो सारा जगत देवताहरूको अधीनमा छ, देवीहरूको अधीनमा छ। मद्भयात् भाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रो दहत्यग्नि मृत्युश्चरति मद्भयात्। भगवानले भन्नुभएको छ, भगवतीले भन्नुभएको छ, मेरा कारणले गर्दाखेरि, मेरा भएका कारणले गर्दाखेरि सूर्य सही समयमा उदाउँछन्, चन्द्रमा सही सही समयमा उदाउँछन्, वायु सही समयमा विचरण गर्दछन्, मृत्युले सही समयमा सही व्यक्तिलाई उठाएर लिएर जान्छ। यी सबै मेरो नियममा बाँधिएका छन्। त्यो नियमको नियामक भनेको मै हुँ, भगवती भन्नुहुन्छ, भगवान भन्नुहुन्छ। त्यस्ता दैवहरू पनि, त्यस्ता देवताहरू पनि मन्त्रको अधीनमा छन् र ती मन्त्रहरू ब्राह्मणका अधीनमा भएको हुनाले तस्मात् ब्राह्मण देवता, ब्राह्मणहरू भनेका देवतुल्य हुन्। यी देवतुल्य ब्राह्मणलाई तिमी वध गर्न खोज्ने, तिमीहरूका नाममा आज तिमी बलि दिन खोज्ने, तिमी जस्ता अपराधी कोही पनि छैनौ। ब्राह्मणको महत्त्व नबुझ्ने, ब्राह्मणको ब्रह्मत्व नबुझ्ने, तिमी कति पापी छौ, तिमी क्षम्यको लायक त छँदै छैनौ। तैपनि यो बालकले गरेको श्रवण, यो बालकले गरेको स्तुति, यो बालकले गरेको मनन, यो बालकले गरेको श्रद्धा, यो बालकले गरेको म प्रतिको कामना, आज म साह्रै प्रभावित भएको छु। तिमीलाई मैले मुक्ति दिएँ, अब यसलाई केही नगर, यसको बलि दिनु पर्दैन भनिदिनु भयो र राजालाई जलोदर नाम गरेका रोगबाट मुक्ति दिलाउनु भयो र सबै आफ्ना आफ्ना बाटो लागे। आफ्नो बाटो हिँड्दै गरेका त्यहाँका विद्वान वर्गहरू, देवर्षिहरू पनि त्यहीँ छन्, ब्रह्मर्षिहरू पनि त्यहीँ छन्, राजर्षिहरू पनि त्यहीँ छन्, सारा प्रकारका गुरुवर्गहरू त्यहीँ छन्, सिपाहीहरू पनि छन्, योगीहरू पनि छन्, सन्यासीहरू पनि छन्। हेर्नु हे विद्वत वर्गहरू, हे गुरुवर्गहरू, एकैछिन पर्खनुहोस् न, म हजुरसँग एउटा प्रश्न गर्छु। रोकिए, जाँदै गरेका ब्राह्मणहरू रोकिए, योगीहरू रोकिए, श्रीपादीहरू सन्यासीहरू रोकिए। ए बाबु के हो ल भन, के प्रश्न गर्छौ ल भन त भनेर प्रश्न गर्दा अब सुनसेठ नाम गरेका ब्राह्मणले भन्छन्, तपाईहरूको बिचमा मैले एउटा प्रश्न गर्न चाहन्छु। मलाई मेरा बाबाले बेचे, म बाबाको घरमा जाउँ कि नजाउँ? यदि बाबाको घरमा जाने हो भनेदेखि त्यसले सम्बन्ध मेरो तोडिसके। त्यो मेरो जन्म दिने बाबा हो, कर्म दिने बाबा हुँदै होइन। त्यसले त मेरो लागि असर्फी लिइसकेको छ, धन दौलत लिइसकेको छ, म त्यहाँ जाउँ कि नजाउँ? अब मेरो अर्को बाबा भनेको मलाई किनेर ल्याउनेवाला राजा हरिश्चन्द्र हुन्। यिनले मलाई छोराका रूपमा किनेका हुन्, तर यिनले पनि राज्य सुम्पिनका लागि, धन सम्पत्ति दिनका लागि मलाई भोलि भविष्यमा यिनको मृत्यु पछाडि दशगात्र क्रिया यिनले गरोस् भन्नका लागि मलाई किनेका होइनन्। मेरो वध गर्नका लागि, मलाई मार्नका लागि, आफ्नो स्वार्थ सिद्ध गर्नका लागि, आफ्नो स्वार्थ पूर्ण गर्नका लागि मलाई किनेका हुन्। म यिनलाई कसरी बाबा भन्ने? म कसको पछि लागौँ? म कहाँ जाउँ? मलाई यसरी अलपत्र छाडेर तपाईँहरू जान पाउनुहुन्न भनेर भन्ने बित्तिकै ओहो बिचरा सबैजना ट्वाल्ल पर्छन्, उत्तर दिने ठाउँ छैन। त्यति बेला वशिष्ठ मुनिले जुरुक्क उठेर भन्नुहुन्छ, बाबु जुन मन्त्रका कारणले गर्दाखेरि जसले तिमीलाई दिव्य ज्ञान दियो, दिव्य मन्त्र दियो र तिमीले नयाँ जीवन पायौ, तिमी त मर्नेवाला थियौ नि, जीवन दान दिनेवाला तिम्रो पिता हो, त्यसैलाई पिता स्वरूप मान भन्ने बित्तिकै जसले आफूलाई दिव्य ज्ञान दिएका थिए तिनैका छोरा भएर गए। हेर्नु सुनसेठ यता राज्यमा खुसियाली भयो। अब रोहितले थाहा पाए, म त राज्यमा फर्केर गएँ भने पनि म त मर्नु पर्ने भएन। राज्यमा फर्केर आउनुभयो, उनको कीर्ति सर्वत्र फैलियो। अब यही तरिकाले दान गरे भनेदेखि यिनी त महादानी हुन्छन्, भोलि स्वर्गमा आएर राज्य गर्न सक्छन्। देवताहरू सबैजना मिलेर अब यिनको परीक्षा लिनु पर्यो। होइन, कस्तो परीक्षा लिने? यी त्रिशङ्कुका कुलमा जन्मिएका राजा हरिश्चन्द्र प्राण जाओस् वचन नजाओस् त्यस्तो व्यक्तिमा गनिनुहुन्थ्यो। आज यिनको वचन कस्तो रहेछ थाहा पाउनु पर्यो भनेर वशिष्ठ मुनिले, विश्वामित्र मुनिले, धर्मराजले, इन्द्र महाराजले, वरुण देवताले राजा हरिश्चन्द्रको परीक्षा लिएछन्। आफ्नै राज्यमा एउटी सुकुमारी कन्या जस्तो भएर रुँदै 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 बसेछन्। हेर्नु, राजा हरिश्चन्द्र शिकारका लागि बाहिर निस्केका, वाटिकामा घुम्दै घुम्दै हिँडेका एउटी अबला नारी धुरु धुरु रोइरहेको देखेछन्। हे नानी, को हौ तिमी, किन यसरी रोइरहेकी छौ? ती नानीले भन्छन्, मेरो नाम फलानु हो, ती मेरा पति परमेश्वर हुन्। अलि छेउमा एकजना ब्राह्मण तप गरेर बसिरहेका छन् क्या, जप गरेर बसिरहेका, न मलाई हेर्छन् न मेरा कुरा सुन्छन्। 16-17 वर्षको मेरो छोरा छ, त्यसको भविष्यलाई पनि हेर्दैनन्। सधैँ दान मात्रै गर्छन्, सधैँ जप मात्रै गर्छन्, सधैँ तप पूजा आराधना मात्रै गर्छन्। घर परिवारमा भइसके पछाडि श्रीमतीलाई गर्ने कर्तव्य के हो, छोरालाई गर्ने कर्तव्य के हो, परिवारका सदस्यलाई गर्ने कर्तव्य के हो, त्यो कुराको पनि यिनलाई ख्याल छैन। मैले भनेको पनि मान्दैनन् भनेर धुरु धुरु रोइरहेकी हरिश्चन्द्र महाराज गएर ती जप गरिरहेका तप गरिरहेका ब्राह्मणलाई सोध्दछन्, महाराज गुरुवर, हजुर के का लागि गृहस्थीमा प्रवेश गर्नुभयो? यदि श्रीमती रुवाउनु छ भनेदेखि, छोरालाई रुवाउनु थियो भनेदेखि तपाईँले गृहस्थी जीवनमा बस्न हुँदैन थियो। गृहस्थीमा बस्ने अनि केही गृहस्थीमा फस्ने? मेरा राज्यमा यसरी नारीहरू रोएको मलाई चित्त बुझ्दैन। कसको तप गर्दै हुनुहुन्छ, कसको जप गर्दै हुनुहुन्छ, के का लागि भनेर प्रश्न गरिसके पछाडि म त यिनै मेरा श्रीमती मेरा छोराहरूको लागि यिनीहरूको भविष्य राम्रो होस्, यिनीहरूमा खुसी होस्, लक्ष्मी भगवती खुसी होलान्, केही द्रव्यहरू मिल्ला भन्ने भावनाले भगवतीको स्तवन गरिरहेको छु। ए बाबा के चाहियो भन्नुहोस् न, तपाईँले मागेको कुरा दिन्छु बरु म, तर यसरी रुवाउन पाउनुहुन्न। के भन्नु तपाईँले के दिन सक्नुहुन्छ र मैले मागेको कुरा? त्यो मागेर त हेर्नुहोस्, म त राजा हरिश्चन्द्र हुँ, मेरो प्राण जान्छ तर म पछि हट्दिनँ। दिन्छौ त? अरे दिन्छु। वचनबद्ध गराउनुहुन्छ। र अन्तमा ती ब्राह्मणले ऊ त मेरो 16 वर्षको छोरो, त्यो छोरालाई तपाईँले तपाईँको राज्य दान गरिदिनु। ल हेर्नु, देवताहरूको मायामा परेका राजा हरिश्चन्द्र वचनमा गिरेका कारणले गर्दाखेरि सत्यवादी, सधैँ सत्य मात्रै बोल्ने, असत्य कहिले पनि नबोल्ने, मिथ्या भाषण गर्नै नजान्ने। आज मैले वचनबद्ध भएको कारणले गर्दाखेरि हजुरका सन्ततिलाई मैले राज्य दान गरिदिन्छु। राज्य दान गरिदिनु भयो। यदि दान गरेर दानको दान प्रतिष्ठा गरिँदैन भनेदेखि त्यो दानको कुनै अर्थ छैन। हे महाराज धीराज, तपाईँले राज्य दान गर्नुभयो, तर अब यसको दान प्रतिष्ठा दान गर्नु। दान प्रतिष्ठा भनेको दानको दशांश हुनुपर्छ। जे दान गरिन्छ त्यसलाई 10 भाग लगाउँदाखेरि एक भागमा जति पर्छ त्यति दान प्रतिष्ठा गरिएन भनेदेखि दान गर्नुको अर्थै छैन। अब राजा हरिश्चन्द्रले भन्नुहुन्छ, हे गुरुवर्ग, मैले राज्य दान गर्ने बेलामा राज्य पनि तपाईँकै भयो, राज्यभित्र भएको भूपति पनि आफसे आफ तपाईँको भयो। अब मसँग दान प्रतिष्ठा गर्नका लागि केही पनि छैन, मलाई केही समय दिनु। समय मागे। यदि दान प्रतिष्ठा ढिलो गरिन्छ भनेदेखि दान प्रतिष्ठाको ब्याज लाग्छ। हेर्नुहोस्, अन्तिम अवस्थामा मैले कथालाई छोटो गर्न चाहेँ, आज मात्र यो कथा हो नि, त्यही भएर राजा आफू पनि बेचिन पर्यो, आफै पटरानीलाई पनि बेच्नु पर्यो र सँगसँगै छोरा रोहितलाई पनि बेचिनु पर्यो। श्रीमानको खुसीको लागि ती रानी पनि बेचिए पछाडि छोरा पनि आमाको पछि पछि लाग्छ, किनभने आमा दयाकी प्रतिमूर्ति हुन्, करुणाकी प्रतिमूर्ति हुन्, मायाकी प्रतिमूर्ति हुन्। या देवी सर्वभूतेषु माया रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। आमाको मातृत्वबाट, आमाको वात्सल्यबाट, आमाको ममताबाट वञ्चित हुन तपाईँ हामी कोही पनि चाहँदैनौँ। आज छोरा आमाको पछ्यौरी समातेर पछि पछि लागे। एउटा महाजनको रूपमा प्रकट भएका व्यक्तिसँग हेर्नु, आफ्नै पटरानीलाई बेचिदिए, छोरालाई पनि केही असर्फी पाएर बेचिदिए, अझै पनि धन सम्पत्ति पुगेन। चाण्डाल भएर कोही आउँदछन्, त्यहीसँग आफू पनि बेचिए र त्यो मध्येको केही रकम दिएर गुरुलाई शान्त गराए। अब आफू मसान घाटमा मरेका शरीरलाई डढाउने काम गर्छन्। रानी बिचारी दिनदिनै ढिकी जातो गरेकी छन्, कुटो कोदालो गरेकी छन्, घाँस दाउरा गरेकी छन्, बेलामा खानु पनि छैन, बेलामा सुत्नु पनि छैन। दिनभरि घाँस दाउरा साँझ परे ढिकी, दिनभरि घाँस दाउरा साँझ परे ढिकी, आफ्नो कर्म दुखी भरा रुन्छिन् छाती पिटी, के दिएर के खाने, काठै महारानी के दिएर के खाने, काठै महारानी के दिएर के कसले दिने के खाने।
हे राम हे आमा न त मिल्छ खाजा बगा, न त मिल्छ मामा, न त मिल्छ खाजा बगा, न त मिल्छ मामा घाँस दाउरा ढिकी जाँतो सधैँभरि काम कसले दिने के खाने। कठै महारानी कसले दिने के खाने, कठै महारानी कसले दिने के खाने,
कसले दिने के खाने, कठै महारानी कसले दिने के खाने, कठै महारानी कसले दिने के खाने। हे राम हे आमा सुख दुःख मिलन बिछोड कर्मका यी फल, सुख दुःख मिलन बिछोड कर्मका यी फल, भाग्य चक्र घुम्छ सधैँ कहिले माथि तल कसले बुझ्न सक्छ र। भावी लेखन तारा कसले बुझ्न सक्छ र, भावी लेखन तारा कसले बुझ्न सक्छ र, भावी लेखन तारा कसले बुझ्न सक्छ र।
भावीले खसारा कसले बुझ्न सक्छ र? हे भावीले खसारा कसले बुझ्न सक्छ र? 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 हे भगवान, भावीले खसारा कसले बुझ्न सक्छ र? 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 भावीले खसारा कसले बुझ्न सक्छ र?
हरिश्चन्द्र उपाख्यान महिमा वर्णनको भगवती आमाको। ती राजालाई के भयो? बिचरा चाण्डाल भएर गएका राजा, तिनको पनि मैले महिमा सुन्ने इच्छा गरेँ। देवी रानीलाई यति कष्ट झेल्नु पर्यो, सुख शयनमा हुर्किएकी पटरानी भएर बसेकी कोमल पाउमा बिचरा मखमली टेकेको ठाउँमा हिँड्ने गरेकी ती रानी आज घाँस दाउरा गर्नु परेको छ, ढिकी जाँतो गर्नु परेको छ, न खान पाएकी छन् न लाउन पाएकी छन्। हेर्नु कुन जन्मको कर्म आज भोग्नु परेको छ। त्यहाँनिर त नि तेरो कर्ममा यस्तै लेखेको रहेछ, तेरो भाग्यमा यस्तै लेखेको रहेछ भन्छ नि कोही कोहीले।
कुल जुनीको आज फल भोगिरहेकी छन्। ती राजा पनि चाण्डालको सेवक भएर मसान घाटमा बसेका छन्। दिनभरि मरेका सबलाई चढाउने काम गर्छन्, जलाउने काम गर्छन्, पोल्ने काम गर्छन्, खटाउने काम गर्छन्। कहिले कोरो शङ्ख बजाउने टो गर्दै आए भनेदेखि दुरुक्क उठ्न पर्ने, त्यो लासमा चढाएका धन दौलतहरू महाराजलाई लगेर बुझाउन पर्ने, चाण्डाललाई बुझाउनु पर्ने, त्यस्तो काममा परेका छन्। रानी सुकेर दाउरी जस्ती भएकी छन्। राजा पनि आज महाराज जस्ता व्यक्ति पनि दारी कपाल पालेका छन्, चिन्नै नसक्ने भएर बसेका छन्। बेचारा खानु पनि छैन, खुट्नु पनि छैन। आज सेवकहरूले महाराज हजुरको आज चिया पिउने बेला भयो, दुध पिउने बेला भयो, जल ग्रहण गर्ने बेला भयो, फल दिने बेला भयो, भोजन जुम्नार गर्न हजुर आइबस्ला भन्ने राजा आज खानु पनि छैन, खुट्नु पनि छैन बेचारा। कठै महाराजा न त खाना न खाजा,
कठै महाराजा न त खाना न खाजा, कठै महाराजा न त खाना न खाजा, कठै महाराजा न त खाना न खाजा, कठै महाराजा न त खाना न खाजा, कठै महाराजा न त खाना न खाजा, कठै महाराजा न त खाना न खाजा, कठै महाराजा न त खाना न खाजा, कठै महाराजा न त खाना न खाजा, कठै महाराजा न त खाना न खाजा, हे भगवान कठै महाराजा न त खाना न खाजा, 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 न खाजा।
हरे आमा मसान घाटमा मरेकालाई जलाउने काम, मसान घाटमा मरेकालाई जलाउने काम, जति काम गरे पनि खानु छैन मामा, न त खाना न खाजा।
मरेकालाई जलाउने कठै महाराजा न त खाना न खाजा, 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 हे भगवान कठै महाराजा न त खाना न खाजा, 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 न खाजा।
हरे हरिश्चन्द्र महाराजको
जय जय हो।
बिचरा राजा दिनभरि मान्छे जलाउने काम गर्छन्, खानु पनि छैन, कुट्नु पनि छैन। आज कर्म विपाकले गर्दाखेरि मसान घाटमा बसेका छन्, मरेका मानिसलाई पोल्ने काम गरेका छन्, खटाउने काम गरेका छन्। कहिले राति पनि त्यही काम गर्नुपर्ने, कहिले दिनमा पनि त्यही काम गर्नुपर्ने। एवं रीतिले एवं कर्म गर्दै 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 जानुभएको एक दिन कर्म विपाकले गर्दा हेर्नु सधैँ दिन हुँदैन, सधैँ रात हुँदैन। दिन गए रात पर्छ, रात गए दिन पर्छ। सुख र दुःख भनेका पनि, दिन र रात भनेका पनि यो त एउटै सिक्काका दुईटा पाटा जस्तै हुन्। त्यही भएर सुखका बेलामा मात्तिनु हुँदैन, दुःखका बेलामा आत्तिनु हुँदैन।
आज राजा बिचरा विचलित भइरहेका राजालाई पुण्यका प्रभावले गर्दाखेरि एकजना गौतम नाम गरेका मुनिसँग उनको भेट भयो। हे गुरु, आज हजुरको अनुकम्पाले मैले यो दर्शन गर्न पाएँ। म कति भाग्यमानी रहेछु। यो घाटमा मरेका व्यक्तिहरू मात्रै आउँछन्, मलामी मात्रै आउँछन्, कहिल्यै हजुर जस्ता व्यक्तिहरूको आगमन भएको थिएन। हे प्रभु, कुन जन्मका पापले गर्दाखेरि आज म यस्तो अवस्थामा छु। मेरी पटरानी कहाँ होलिन्, मेरो छोरा कहाँ होला, खायो कि खाएन बिचरा, के गर्दै होला, म चिन्ताले आकुल व्याकुल बनेको छु। यी मेरा दुःखका दिनहरूबाट मुक्ति हुने कुनै उपाय छैन। हे गुरु, आज हजुरले यति बताइदिनु भयो भनेदेखि म साह्रै आभारी हुने थिएँ। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः तत्त्वज्ञानात् परं नास्ति तस्मै श्री गुरुवे नमः। हे गुरु, मैले गुरुहरूको अपमान गरेँ कि देवी देवताहरूको अपमान गरेँ कि कुल पितृलाई मैले सम्झिनँ कि कुन जन्मको पाप भोगिरहेको छु प्रभु, मैले भन्न सकिनँ। आज श्रीमतीसँग बिछोडिनु पर्यो, मेरो नाबालक मेरो बाबुसँग बिछोडिनु पर्यो। हे भगवान, हे गुरुदेव, पार लगाइदिनुहोस् मलाई दुःखका दिनबाट। बलिन्दार आँसु खसालेर राजा हरिश्चन्द्रले गुरुका चरणमा लुटुपुटु हुनुहुन्छ। अश्रु धारा धारा आफ्ना गुरुको चरण प्रक्षालन गर्नुहुन्छ। अब गुरुले भन्नुहुन्छ, महाराज, यी सबै दुःखबाट निवारण हुने उपाय छ। म तपाईँले त्यो उपाय बताउँछु। यो कर्म गर्नुभयो भने अवश्यमेव तपाईँ दुःखका दिनबाट पार लाग्न सक्नुहुन्छ। लौ न गुरु, के हो त्यति भनिदिनुहोस् न। म जे पनि गर्नेछु प्रभु। हे गुरु, यी दुःखका दिनहरू मलाई याम जस्तो लाग्छ, प्रहर पनि मेरा लागि युग जस्तो लाग्छ। कहिले मेरा सन्ततिलाई भेटौँला, कहिले मेरो जीवन सङ्गिनीलाई भेटौँला, त्यति यादमा तडपिरहेको छु प्रभु भनेर बिन्ती गरिसके पछाडि अब गुरुले भन्नुहुन्छ, हे भगवान, हे महाराज धीराज, यदि हजुरले देवी भगवतीको आराधना गर्नुभयो भने, नवदुर्गा भगवतीको आराधना गर्नुभयो भने, नौवटा देवीको स्मरण गर्नुभयो भनेदेखि तपाईँका नवग्रहहरू शान्त हुनेछन्। ग्रह गोचर बिग्रिएको बेलामा राजा रैती बन्दछ, रैती राजा बन्दछ। सारा वैभवको मालिक भोलि याचक बन्न सक्दछ, याचक गएर फेरि वैभवशाली मालिक बन्न सक्दछ। त्यस कारणले हे महाराज, हजुरले देवीको उपासना गर्नुहोस् भन्ने बित्तिकै, हे गुरु, म यति बेला चण्डालको सेवक भएर बसेको छु, मैले केही गर्ने मेरो सामर्थ्य पनि छैन, मैले कसरी व्रत गर्न सक्छु र? नवाह यज्ञ लगाउन 9 दिन समय दिनु पर्यो। त्यो 9 दिनका बिचमा फेरि मैले गरिरहेको कर्म यदि गरिनँ भनेदेखि मलाई मेरा मालिकले गाली गर्छन्। अरू कुनै उपाय भए बताइदिनुहोस् न। त्यसो भए यही नदीमा रहनुहोस्, नदीको तीरमा बस्नु सङ्कल्प गर्नुहोस्। हे देवी भगवती, हे माता, आज मेरा दिन बिग्रिएका छन्, मेरा दिन सक्रियलान्, दिन सक्रिएको बेलामा हजुरको पूजा आजा गर्छु भनेर हृदयबाट सङ्कल्प गर्नुहोस्। यसैलाई भाकल भनिन्छ। भाकल कसैले भाकल बसेर आफ्नो भाकल पुरा भए पछाडि कर्म गरेन भनेदेखि देवी कुपित हुनुहुन्छ, त्यसलाई श्राप दिनुहुन्छ। त्यही भएर सकभर भाकल गर्नु नै हुँदैन। भाकल गरिसके पछाडि पूर्ण गरिएन भनेदेखि पनि पाप लाग्दछ।
महाराजले देवीको संकल्प गर्नुभयो। या देवी सर्वभूतेषु दया रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हे भगवती, प्राणीहरूलाई दया गर्ने, दीन दुखीहरूलाई दया गर्ने, हे कृपालु, हे दयालु, हे ममताकी खानी, हे बुद्धिकी रानी, आज मैले हजुरलाई स्मरण गरेको छु। मेरा पनि दिन बिग्रिएका छन्। भोलि दिन सकिएको बेलामा यदि मेरा श्रीमतीसँग, मेरा छोरासँग भेट भयो भनेदेखि अवश्य नै म हजुरको मनोरथ पूर्ण गर्नका लागि मैले कर्म गर्नेछु। हे भगवती, मलाई यो दुःखका पारबाट पार लगाऊ। हे दयालु, हे आमा, हे करुणाकी खानी, तिम्रो तवन गर्न, तिम्रो जप गर्न, तिम्रा स्तुति गर्न कत्रा कत्रा देवताहरूले सकेनन् भनेपछि म कसरी सकौँला र? हे भगवती, जसरी भए पनि मलाई यो दुर्दशाबाट पार लगाइदेऊ। विन्ध्येश्वरी हे भगवती, हटाइदेऊ न यो मेरो दुर्गति।
विन्ध्येश्वरी हे भगवती हटाइदेऊ न यो मेरो दुर्गति। विन्ध्येश्वरी हे भगवती हटाइदेऊ न यो मेरो दुर्गति। विन्ध्येश्वरी हे भगवती हटाइदेऊ न यो मेरो दुर्गति। विन्ध्येश्वरी हे भगवती हटाइदेऊ न यो मेरो दुर्गति। जय हो। विन्ध्येश्वरी हे भगवती हटाइदेऊ न यो मेरो दुर्गति। विन्ध्येश्वरी हे भगवती हटाइदेऊ न यो मेरो दुर्गति। आमा हटाइदेऊ न यो मेरो दुर्गति। आमा हटाइदेऊ न यो मेरो दुर्गति।
या देवी सर्वभूतेषु दयारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हे देवी दयाकी खानी, दया गर आफ्नै हो भन्ठानी।
हे देवी दया की खानी, दया गर आफ्नै हो भन्ठानी। हे देवी दया की खानी, दया गर आफ्नै हो भन्ठानी। जय हो। हे देवी दया की खानी, दया गर आफ्नै हो भन्ठानी। हे देवी दया की खानी, दया गर आफ्नै हो भन्ठानी।
देवी दया दिखाने, दया गर आफ्नै हो भन्ठाने, आमा दया गर आफ्नै हो भन्ठाने, आमा दया गर आफ्नै हो भन्ठाने।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हे जगज्जननी, हे भगवती, हे सबैकी आमा, सबैलाई मातृभावले हेर्ने आमाले मलाई किन यस्तो टुहुरो बनाउनुहुन्छ? हे भगवती, सके पूजा गरौँला, नसके पनि शरणमा परौँला, म माथि दया गर भनेर हृदयलाई भगवतीमा समर्पण गर्नुहुन्छ र त्यही हृदयले भगवतीको ध्यान गर्नुहुन्छ, भगवतीको स्मरण गर्नुहुन्छ। हेर्नु, त्यसकारणले वैभवले सामग्रीले भन्दा पनि मानस पूजाले देवी खुसी हुन्छन्। न त मन्त्रै जाने, न त जननी यन्त्रै पनि कुनै, न चावानै ध्यानै, न त अरू कुनै स्तोत्र वचनै। हे भगवती, सामग्री पनि छैन, ध्यान मुद्रा केही जान्दिन, जे सके त्यही गरेको छु भन्ने भावनाले भगवतीको स्मरण गरिन्छ, भगवतीको पूजन गरिन्छ भनेदेखि भगवती खुसी हुनुहुन्छ। त्यसकारणले मानसिक पूजा सबैभन्दा श्रेष्ठ पूजा हो। जति बेला तपाईँको हात खुट्टा चल्दैनन्, बिछौनामा पर्नु भएको छ, कसैले उठाइदिनुपर्छ, उठाइदिनुपर्छ, आफ्नो मलमूत्र आफैले स्याहार गर्न सक्नुहुन्न। अङ्गम गलितम पलितम मुण्डम, अङ्ग गलित भए, मुण्ड पलित भए, हो त्यस्तो बेलामा गर्ने भनेको के हो? भगवतीको मानसिक पूजा हो, भगवानको मानसिक पूजा हो। आज मनमा नै भगवतीलाई स्मरण गरे, भगवतीको पूजा गरे, देवी साह्रै खुसी हुनुहुन्छ। हे देवताहरू हो, हे वशिष्ठ, हे विश्वामित्र, हे धर्मराज, हे इन्द्र, तिमीहरूले गरेको परीक्षा अब छोड्यौ। देवीले सपनामा दृश्य देखाइदिनुहुन्छ। हेर्नु, अब यता बिलौनाको अन्तिम क्षणमा के भयो भन्नुहुन्छ भने ती रानी एउटा महाजनका घरमा नोकर्नी भएर गएकी। दिनभरि ढिकी जाँतो गर्नुहुन्थ्यो, घाँस लाउरा गर्नुहुन्थ्यो, तितेपातीमा मात्रै जीवन बिताउनु भयो। यति कर्म गर्ने भए गर, होइन भने तँलाई भरे खान दिन्न। यति दिएको चिज पनि त्यो बालक 7 वर्षको 8 वर्षको छोरालाई खुवाउनका लागि राख्नुहुन्थ्यो, आफू कति दिन त पुरुख कसेर बस्नुहुन्थ्यो। एक दिन दैवले कुठार आघात गरी हेर्नु, रानी घरमा ढिकी जाँतो गरिरहेकै बेलामा रोहितका साथीहरू आएछन्, हामी खेल्न जान्छौँ जङ्गलमा, त्यो बाबुलाई लैजान्छौँ है, जाऊ त। साथीहरूका साथमा छोरा खेल्न भएर जङ्गलमा गएछ। जङ्गलमा गएको बेलामा के भयो भन्नुहुन्छ भने साथीहरूसँग खेलिरहेको बेलामा जङ्गली सर्पले बाबुलाई डसिदिएर बाबु मृत्यु लोचनमा गएछन्, बेहोस भए। साथीहरूले त्यसलाई उठाउने धेरै प्रयास गरे, सकेनन्। बिचरा आँखा राता गरेको छ, आँखा पल्टाएको छ, मुखबाट छिर निकालेको छ। लौन यसलाई के भयो, यिनकै आमालाई गएर भनिदिन पर्यो। दौडाउँदै दौडाउँदै छोराका साथीहरू रानी भएका ठाउँमा आए। हे आमा, आज हजुरको छोरा हामीसँग खेल्न भनेर गएको सर्पले टोसेर बिचरा जङ्गलमा घाँसमा लडेर बसिरहेको छ। बोलाउँदा पनि बोल्दैन, खाँदा पनि खाँदैन, सुतेको सुतै छ, आँखा हेरेको हेरै छ, मुखबाट फिज निकालेको छ। हामी यति भन्न आएका हौँ भन्ने बित्तिकै आमाको मन हेर्नु खन्द्रालिङ्ग भइहाल्यो। आफ्ना मालिकलाई गएर भन्दछिन्, मेरो छोरा यस्तो अवस्थामा छ अरे, हजुरले आज्ञा दिएदेखि म जाने थिएँ, मेरो छोराको उपचार गर्ने थिएँ, लिएर आउने थिएँ, लौ न मलाई बिदा दिनुहोस् भन्दाखेरि त्यो अन्तिम परीक्षा लिनेवाला मालिकले भन्छ, घरमा लिएको पहिला यति मकै बोक, यति चामल पिस, यति कर्म गर अनि बल्ल जालिस भने जतिको कर्म गर्ला गर्ला साँझ पर्यो, रात पर्यो, फिनामा खट्टी लिएर गएकी छन्, झिलिङ्गा लिएर गएकी छन्। दौडँदै दौडँदै जङ्गलमा पुग्छन्, एक्लै कोही पनि छैनन्। त्यो बालक बिचरा सुतिरहेको, बाबु आए छोरा उठ। त्यो बालकलाई उठाउँछिन्, मुन्डो खलिङ्ग फाल्छ, काखमा राख्छिन्, हातले दुईटा गाला मुसाउँछिन्, उठ बाबु, तिम्रो लागि मैले खट्टे ल्याएकी छु, झिलिङ्गै ल्याएकी छु खाऊ। बिचरा मुख खोल्दैन। कति विलम्ब गर्छिन्, यो काखमा राख्छिन्, त्यो काखमा राख्छिन्, भोलि यहाँ राख्छिन्। त्यो बालकले कसै गरी पनि आँखा खोलेन। हे बाबु, तिम्रा मुख हेरेर बाँचेकी थिएँ, तिम्रा बाबाले छाडेर कहाँ गए कहाँ गए थाहा छैन। तिमी 7 वर्षको हुँदाखेरि तिमीलाई लिएर आएकी बाबु, कसको मुख हेरेर बाँच्नु म? बिचरा रुन्छन्, त्यो बालक उठ्दैन। हे दैव, तैँले म माथि के यस्तो कुठाराघात गरिस्? यो लम्ला र खाउला भन्ने उमेरमा राजकुमार जस्तो मेरो छोरालाई तैँले लिएर गइस्, मेरो मलाई लिएर गयो भने रुन्थ्यो, विलम्ब गर्छ। आमाले सुन्नुहुन्छ तर केही लाग्दैन। गाउँलेहरूले सुने, यो त राक्षसी हो, यो बालक हाकिनी हो, यो गाउँमा कति बालकहरू योभन्दा अगाडि मरेका थिए, यसैले मार्कियो, जाउँ जाउँ भनेर सारा गाउँलेहरू आए। बिचरा बच्चालाई काखमा लिएकी छिन् र रुँदै रुँदै भन्छन्, छुटायो दैवले आज मृत्युको वशमा परी, एक्लै छाडियो ज्यान लयौ निष्ठुरी बनी। 7 वर्ष हुँदा छोरा पतिसँग बिछोडिए, तैपनि लैलियौ दैव जिउँदै मर्ने भए। बित्ला खै कसरी काल एक्लै जिन्दगीभरि, छोराको पिरमा जल्दै बस्दिन जान्छु मै मरी। आऊ दैव लिन पति बिना पुत्र बिना बाँच्नु छ र किन, आऊ दैव लिन पति बिना पुत्र बिना बाँच्नु छ र किन, आऊ दैव लिन पति बिना पुत्र बिना बाँच्नु छ र किन।
आउँदैन पति बिना पति बिना बाँच्नु छ किन,
आऊ दैव लिन पति बिना पुत्र बिना बाँच्नु छ र किन।
आउँदैन पति बिना पुत्र बिना बाँच्नु छ किन।
बिना बाँच्नु छ र किन? आउँदै बालिन पति बिना पुत्र बिना बाँच्नु छ र किन? हो आउँदै बालिन पति बिना पुत्र बिना बाँच्नु छ र किन? अरे पति बिना पुत्र बिना बाँच्नु छ र किन? अरे पति बिना पुत्र बिना बाँच्नु छ र किन?
मलाई एक्लै छाडी लगाउने कसरी कता, बाँच्ला खै कसरी ज्यान साथ जाने थिए मता। भाग्यमानी छ यो भन्थे कसरी दुखिनी भए, चिन्तामा तडपिँदै खाली धिक्कार्दै जिउने भए। छोरालाई समातेर मुर्छा पर्दै र बौरिँदै, दैवले नलगेसम्म जाने भो जिन्दगी रुँदै। आउँदै बालिन पति बिना छोरा बिना बाँच्नु छ र किन, आउँदै बालिन पति बिना छोरा बिना बाँच्नु छ र किन।
आउँदै बालिन पति बिना छोरा बिना बाँच्नु छ र किन? आउँदै बालिन पति बिना छोरा बिना बाँच्नु छ र किन? आउँदै बालिन पति बिना छोरा बिना बाँच्नु छ र किन? आउँदै बालिन पति बिना छोरा बिना बाँच्नु छ र किन? आउँदै बालिन पति बिना छोरा बिना बाँच्नु छ र किन? आउँदै बालिन पति बिना छोरा बिना बाँच्नु छ र किन? आउँदै बालिन पति बिना छोरा बिना बाँच्नु छ र किन? अरे पति बिना छोरा बिना बाँच्नु छ र किन? अरे पति बिना छोरा बिना बाँच्नु छ र किन?
जगजननी भगवतीको, हरिश्चन्द्र महाराजको, पुत्रको
जय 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 जय